यो लुन्तुरीले के खाइरहेछ? न चोर न ढाँट, इमान्दारी गरेर पैसा कमाउन नो लाज। Hi guys, good morning, new day new vlog. So right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यो बिहानैको न्यू भ्लगमा सबैजनालाई एकदमै हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। वरिपरिको यो वातावरण, यो फुल, यो करेसाबारी, यो चराचुरुङ्गीको आवाज, आहा, बिहानै माइन्ड फ्रेस हुन्छ हैन। टक्क नेपालमा जस्तै चराकरा छ, नेपालभन्दा कम त छैन यो ठाउँ, तर हरियाली अलिक कम छ, चिसो उयो। हिजोदेखि पानी आइरहेछ लगातार, अहिले पनि सिमसिमी पानी आइरहेछ। होटलको हालत के भएको छ, भगवान्सँग प्रार्थना गरौँ हिजोको जस्तो हालत नहोस्। हिजोको हालतले बना बना हिजो यस्तो भयो कि खुट्टा भन्यो भने त्यो मोजा भिजेको कारणले हेर्नु न यस्तो भएको राता राता, यहाँ यस्तो घाउ भएर मोजा लाग्यो नि, यहाँनिर यस्तो भयो, यस्तो हुन्छ मोजा लगाएपछि यार त्यो दिमाग खराब हुन्छ। मोजा लगाएर अन्त भएन भने चिसो भयो भने जुत्ता फाटेखा, त्योबाट पानी पस्याएको पस्याएर भाँडा माझ्ने बेला अब हिलो हुन्छ यताउता के गर्ने बेला, त्यही त होइन, भाँडा माझ्ने मान्छेको तेलका हुन्छ र। त्यही हो, अब ड्युटी जानुपर्छ गाइस है, एकदम बवाल सपोर्ट गर्नु पर्यो। सीताको भ्लग आउँदैन, त्यही कुराले दुःख लागेको छ यार। उता तिमीको भ्लग कति नै आउने भएन त्यो। हिजो अस्ति लगातार पानी आइरह, अहिले पनि सिमसिमी सिमसिमी आइरहेको छ, अलिअलि चाँडो गरेको छ यार पुरा। यो समय भन्ने पनि गर्मीले मान्छे तडपिरहेको होला नि, तर भारतको हिमाचल प्रदेश यो लद्दाखमा ओ my God चिसोले क्या छ यार। साझ त दुई दिनवटा ब्ल्याङ्केट छिटा परेर सुत्नुपर्छ, नत्र त मरिन्छ। झन् यहाँनिर एक दुई दिन भयो पानी सिमसिमाएको, पानी परेदेखि झन् चिसो बढेको, बाढी आएर पुल बगाएर अहिले परतिर झन् जहाँनिर मैले पुलहरू देखाएको थिएँ नि तपाईँलाई योभन्दा अगाडि, त्यतापट्टि त पुलै लगिदिएछ खोलाले। हिजो गएको थिएँ बुवालाई लैछाडेर बुलेटमा, सकिनँ बिचबाटै फर्केर बुवालाई सर्टकट पठाएर खतमै बनाएर राति लैछाडेको थिएँ, पानी आएको थियो नि त, त्यही भएर मैले देखाउनु सकिनँ 12-11 बजीतिर। फाइनल्ली अब होटेलमा आइसकेका छौँ हामी। मेरो दोस्त हिजो आउनु भएको थिएन, उहाँको पेपर थियो, आज उहाँ आउनु भएको छ। अब सहिलो हुने भयो काम गर्नको लागि। म पुरा फुल सेटमा छु दोस्त, देखो मैं फुल सेटमा आउँ, देखो क्यासा है मेरो जुत्ता और प्लास्टिक लगाएको छु मैले चाहिँ अब, किनभने हिलो बढी छ नि त आज नै हिलो यसो छर्लाङ सिलिङ जुत्ता दुला परेको, त्यही भएर मैले लगाएको छु प्लास्टिक तलनिर। अब सुरु हुन्छु, बुवा अझै आउनु भएको छैन, बुवा अब कति बेला आउनुहुन्छ थाहा छैन। सबैभन्दा अगाडि फेरि ग्लोभ्स लाउनु पर्छ हातमा है, किनभने हात मेरो खसिसकेको छ, बल्ल अलि सन्चो लाग्ला यो लगाएदेखि अलि चट्ट। ल अब सुरु हुनु पर्यो यसलाई यस्तो, अनि यसलाई राखिदिनु पर्यो। भाँडा फेरि टन्न भएको छ यार, अब झमाझम हो के, झमाझम दुइटाले। हिजो यस्तो धो भएको थियो नि, यो नआएर पुरा हिजो इक्जाम थियो उहाँको, फेरि हिजो कसैले पनि धोइदिनु भएन, एक्लै रातिमा त्यो पनि 10 बजी पछाडि बल्ल धोएन, नत्र 10 बजीसम्म धुने भन्छ कि आजभोलि फेरि 10 बजीदेखि पछाडि फेरि धुन्न। चिसो पानी यस्तो चिसो हुन्छ नि, चिसो गरेर एक दुई दिन भयो पानी आइरहेको नि त, हालत खराब भएको छ। अब के गर्नु, माझ्नै पर्यो। पुरै पानीमा हात हाल्दा त अनि यो काटेको हातहरू हुन्छ नि त, अब सब्जीहरू चाहिँ काट्दाखेरि कटिङ गर्दाखेरि काटेको हातहरू पुरै करेन्ट लास्तो झन् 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 गर्छ कि यार। मलाई यो भाँडाहरू पटङ्गै याद छ यार। आज चाय खाएर चाय पिएर गऱ्यो भने चाय पिएन, चलिहाल्छु। भोक लागेको छ यार बिहान नै मलाई त, किन हो हिजो कति बजीतिर खाएँ मैले, 8 बजीतिर खाएको थियो। साँझ चाँडै खाने बानी छ त्यहाँ, साँझ फेरि खाइन्न जाने। हिजो फेरि अबेलासम्म बस्यो यसलाई डाँकाले, अबेलासम्म बस्छ 11:30 बजीसम्म। सब गइसक्यो, म एक्लै माटोमा।
यार म के गर्नु, पानी खतम हो गयो। अब फेरि पानी अब खतम भयो। अब यस्तो चिसो पानी आउँछ नि, यस्तो चिसो पानी आउँछ नि, कुरै छोड्नु क्या पुरा। अब मोटर चलाउन, मोटर त जमिनबाट आएको पानी चिसो न चिसो, कुरा गरेर साध्य छैन चिसो त। त्यही हो क्या, हाम्रो पुस माघ मङ्सिरतिर हुन्छ नि बिहानै यतिरी खोलाको पानी, त्यति कुवाको पानी त्यस्तै हुन्छ। यो पन्जाले अलि रोक्छ, पन्जा लाएपछि। पन्जा फेरि मैले धेरै भाँडा भएपछि लाउँछु, नत्र लाएको थोर थोर हल्का हल्का भयो भने मैले लानु झ्याउ लाग्छ यार। भयो भने दिमाग खराब। भाँडा पनि फोहोर भए अब हुन्छ यार माठ। परदेश त पर पर रहेछ। आज फेरि यिनीहरूको पूजा छ, यस्तो प्लान छ काम सेटअपहरू यहाँ पहिले अलरेडी सेटअप लगाइएको छ। अनि यहाँनिर छ खाना टेबलहरू, यिनीहरू बसेका छन्। बाहिरको माहौल के छ हेर्न जाऊँ एक चक्कर। बाहिर त केही छैन। ए मुस्कान दिएर आयो। अब खान्छ त्यो होइन। यो छ यहाँनिर, यो गोपी सलाद, यो तैना, यो नमक, यो ब्रेड हो है, यो प्लेटहरू हो। अनि अरू चाहिँ भित्र छ है, जामै भित्र एकचोटि हेर्न, सर भित्र हेर्न जाऊँ के के बनेछ भन्ने कुरो। हेलो
हेलो बजी।
अनि यतातिर छ यो गाजरवाला, यो के के हो यिनीको नामै थाहै छैन मलाई त। अब के गर्ने, भाँडा मान्ने मान्छेलाई। यो अन्डा हो, यो पानी हो, सलाद, यो मिक्स हुन्छ, यो चिप्स हो, यो चाहिँ अब उसको लागि पास्ताको लागि हो। अनि यिनीहरूले बुवाले चाहिँ सलाद काट्दै हुनुहुन्छ। उसको गोपी सलाद होइन बुवा? गोपी सलाद हो। मलाई फेरि अब त्यति थाहा छैन, किनभने मेरो अब खासै भित्रतिर भन्दा पनि बाहिरतिर अलिकति काम पर्छ, त्यही भएर होइन बुवा। त्यही भएर भित्रको यो खाना के के हो भन्ने अलिअलि थाहा छ, तर त्यस्तो एक्ज्याक्ट रूपमा देख्दा बित्तिकै थाहा हुन्न कि सबै एकचोटि घालम गुलुम देख्यो भने थाहा हुन्छ, नत्र एक एक गरी थाहा हुँदैन। त्यही आज यिनीहरूको पूजा छ। सदा यिनीहरूको शुक्रबार र शनिबार हुन्थ्यो भने आज यिनीहरूको मङ्गलबार नि बुवा, आज नि आज मङ्गलबार पनि यिनीहरूले पूजा राखेको छ। आज र भोलि यिनीहरूको पूजा छ, पर्सि र निकुर्सी पनि छ। लगातार 4 दिन परेको छ। लगातार 4 दिनसम्म त पुरा यस्तो काम हुन्छ कि कुरै छोडौँ, धौ भएर खत्तम भइरहेको छ होइन बड्डा? 5-6 बज्न लाग्यो नि। ए 6 बजे जाने हो तपाईँ? यो मान्छे 6 बजे जान्छ, 6 बजे गयो भने त धौ हुन्छ हाम्रो फेरि लास्टै केही छैन, सका जति गर्ने छ होइन बुवाजी? यो फेरि यो मेसिन हो है, यो घोल्ने यिनी ससहरू यिनी स्वाइँ अहिले कसरी घोल्छ म देखाउँछु यसले है। ल घोलो सर घोलो,
गाजर देखाइदिनुहोस्, गाजर।
देखाएँ यहाँ छ।
चाप्पै चाप्पै।
अब हेर्नु है कसरी घोल यो मेसिनले यो मसिनो पार्ने हो के, यो ठुला ठुला हुन्छ नि ठुला ठुला चकनाहरू, यिनीहरूलाई घोलेर मसिना पार्ने यस्तो हुन्छ कि यो सिस्टम यस्तो हुन्छ, छिटोको छरितो।
गाजर दिखाओ गाजर।
कुरा के भनेपछि यहाँनिर छ ब्रेड, यो ब्रेड फेरि बन्छ यहाँनिर मेसिन, यहाँ ओमन छ ओमन होइन। अनि यहाँ चाहिँ काठमाडौँ पोखरामा पनि बस्या अरे होइन, कति महिना बस्या हो?
ये बजी काठमाडौँ खुस।
अनि यहाँनिर बन्छ ब्रेड फेरि पिठोको यहाँ आफै बनाउँछ यिनीहरूले, हामीले आफै पनि बनाउँछौँ फेरि यिनीहरूले भन्नाले हामीले आफै बनाउँछौँ। त्यो भित्र पिठो हुन्छ, त्यसलाई घोलेर मेसिनबाट घोलेर ल्याएर अनि डल्ला डल्ला बनाएर यहाँनिर ओभनमा हाल्छौँ अनि सबै तयार हुन्छ। आज किनभने यो हाल्न लगाएको, यो गरम गरम गर्न लगाएको हो। अहिले आज फेरि पूजा छ नि त यिनीहरूको, अब सबै तिनीहरू आउने मान्छेलाई खाना दिने हो कि यिनी चिसो चिसो होला क्या, त्यही भएर गरम गर्नु लाग्छ यिनीहरूले। कतिपय कामहरू त यिनीहरूले आफै गर्छन्, अनि अब हामीले मेन मेन कामहरू हो, अब मेन मेन कामहरू के के भाँडा धुने हो मेरो काम यार, झाडु पोछा लाउने त्यही हो यार, धन्न टोइलेट साफ गर्ने भनेको थियो यसले, मैले गर्दैन भन्ने हो। त्यो त टोइलेट पनि साफ गर्नुपर्छ यार। हेर्नुहोस् है खाना यस्तो छ है, सर हेर्नु है के के छन् टक्क लाएर।
अझै आउन बाँकी नै पो छ।
मंदिर में गया, ठीक है, तो मंदिर में गया तो लगे ये समझ लो मैं ये रात को सपने देखा तो दिन में आपको तो पैसा तो कहीं ना कहीं से तो टपक ही देगा।
कस्तो सोच त्यसले।
100, 50, 10,000, 20,000, चाहे 150 ही समझ लो, लगेज हाथ में आएगा आएगा और झरेगा। ये बात है।
इधर भी मंदिर है ना, रियल मंदिर तो इधर
हम मंदिर गए हैं नीचे
बाजार से आगे थोड़ा जाके।
है, वहां पे भी गए हो और आपको आपका कमरे के पीछे भी है। अरे आपका कमरे के पीछे नहीं है।
यहाँ फेरि बुवाले फेरि कम गफ लाउनुहुन्छ र हो तेरि गफ त कति हो कति गफ लाउनुहुन्छ।
अरे बुद्ध का,
चिट्टी नयाँ आया दिदी, इसका नयाँ यो बिगड़ गया होगा।
बुद्ध का।
हाँ गडबड हो जाएगा, हो गया होगा। यो के हो, चिसो भइसक्यो। बाहिर यिनीहरू खाने भनेर इन्तजार गरिरहेछ पूजाको लागि। यिनीहरूले आफ्नै आप झिकेर खान्छ हेर्नु है। हेर्नु त यो मोटी कस्तो छ, कस्तो छ यो मोटी हेर्नु न। ए भगवान्, यस्तो मत छ यिनीहरूले। हामीले टकारिदिने हो होइन, यिनीहरूले आफै झिकेर खान्छन् के, हामीले निकालिदिने, अरे यिनीहरूले आफै झिकेर खान्छ। यो हेर्नु न पुरै यो के को हो भने जुग्नीको, कबेलीको अनि आलुको तिनी हो यो सुपहरू हो कि यिनीहरू सबै तिनीहरूको सुप। अब यिनीहरूले आफै बसेर खान्छ यिनीहरूले। अब फेरि थोरै हुन्छ अलि भाँडा माझ्ने यो अझ यो त के हो र, शुक्रबार साँझ पो हुन्छ र फेरि मान्छे त होइन। सुपहरू यो भैँस यसले कति खान्छ अहिले हेरौँ है। यो मिटीले यसले लत्तकै खान्छ क्या होइन, यसले लत्तकै खान्छ होला। यो मान्छे त्यसै मोटो छ, चार पाँचजनाको भाग सक्छ पक्कै। उसले फेरि बसेर खाइगएको है। भागदौड हुन्छ क्या यहाँ त पुरै भागा भागी। आचु तिनीहरूले चाय खाने हो नि त यसमा होइन, त्यसको लागि यतिका मान्छे भयो। यो लुन्तुरीले के खाइरहेको छ? ए हाँस्छ गाली, के भयो होला, लाज लाग्छ अहिले। कति भयो फेरि आउँदैछन् उताबाट, आफ्नो मर्जी हो कि कति तिर्छ कुन्नी एकचोटि एक उसको यिनीहरूले पैसा तिर्छ कति हजार रुपियाँ कति छ यिनीहरू सबैले। मान्छे त भइरहेछ है। मोज गर केटा, मोज गर, हामी त बनाइदिने, हामी खुद छँदैछौँ। यो जानलाई गयो यार, रियल त मोज छ यो मान्छेलाई। मोज गर, मोज गर।
बारिश हुआ तो जूता अच्छी तरह रखना, ठीक है। पैर में वो दीदी चप्पल ला रहा है, ठीक है।
आपका ओके ओके ओके। ल आज आनन्द हुन्छ भने भाँडा यत्रो धुनु पऱ्यो एक्लै, फेरि कोहीले धुन्न, यो जानलाईको भाँडा धुने मान्छे अब एक्लै हो यार। अब यिनीहरूले खाइसकेको यो पनि खेर्न पर्छ हेर्नुहोस्, यी यस्तो डस्टबिनमा हाल्ने यस्तो यहाँ त सिस्टम यस्तो हुन्छ के। ए यिनीहरू घचाघच घचाघच ऊ तिनीहरूले खाइरहने यहाँनिर, हामीले सोर्ने मस्त लाएर है। काम त त्यही हो के, काम त झमाझम, पैसा कमाउनु परिन, पैसा हो के सबै थोक, काम सानो ठुलो होइन, पैसा कमाउनु पर्यो। नचोर न ढाँट, इमान्दारी गरेर पैसा कमाउनु, नो लाज नो। मैले त्यही भन्छु। अब तपाईँहरूले फेरि के भन्नुहुन्छ, अब मान्छेको आफ्ना आफ्ना सोच हो होइन र, त्यही हो, आफ्ना आफ्ना सोचमा भर पर्छ। अब यिनी सब भाँडा माझ्ने हो आज त, सदा बिहान माझिन्छ, आज साँझ माझ्ने हो सबै। एक्लै छ सबभन्दा यार, के गर्ने, यस्तै छ जिन्दगी, जिन्दगानी दर्पण छाया। ल अहिलेको लागि यति नै है, अहिले एकछिनपछि रुक्नुहोस्, भिडियो हेर्दै गर्नुहोस्, अझै तपाईँ हाँस्नै बाँकी नै छ। हेर्नु गाइस, अहिले ठाउँ कि ठाउँ क्लिन भयो, हेर्नु हेर्नु भने आउन कस्तो थियो, अहिले कस्तो भयो। यहाँ त एकैछिनमा कस्तो हुन्छ, एकैछिनमा कस्तो हुन्छ। ए जमाजम हो के, यस्तो सिस्टम बाई सिस्टम हो क्या यहाँ।
हाम्रो यो रातो काइँलो छ यहाँ। ए हाम्रो रातो काइँलो आँसु लाग्छ यार। अब चाहिँ म रुममा जान आँटेको, अहिले बाटोमा छु म। दिउँसभरि काम गरेको शरीर पनि थाकेको छ है। अनि आजको काम चाहिँ ओ बा फर्स्ट टाइम है म आबाट, आज के बार हो यार, मङ्गलबार, बुधबार कि मङ्गलबार यस्तै हो। तर यो बार चाहिँ उनीहरूको धेरै मान्छे भएको बल्ल थाहा भयो पूजा भएर है। पछि त रेस्टुरेन्ट चालु हुन्छ। आज रेस्टुरेन्ट दिउँसोसम्म चालु भयो, त्यहाँबाट रेस्टुरेन्ट क्लोज भएर पूजाको खानाहरू बनाउने त्यो भयो। खतरनाक भाँडा थुप्रिया छ, त्यो फेरि भोलि बिहान गएर पुरा वास गर्ने हो। त्यही हो काम चाहिँ। अब साँझ बिहान साँझ बिहान दिन दिनै दिन दिनै त्यही भएको छ। भ्लगमा पनि त्यही भइरहेछ। अब देखाउने के कुरा देखाउने तपाईँहरूलाई नयाँ, अब त्यही हो, दिनका दिनै हेर्न पनि झ्याउ लाग्छ होला तपाईँहरूलाई, एउटै कुरा बार बार होइन। तर हेरी चाहिँ दिनु होला यसो के छ कस्तो छ भनेर। तपाईँहरूको साथ, तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले गर्दा नै म धेरै अगाडि अझै पुग्न सकौँ। म जिरो लेभलमा छु, यसो लेभल पार गराइदिने जिम्मा तपाईँहरूको 1 2 3 4 पुऱ्याउँदै 100सम्म पुग्ने त नसोचौँ, तर गराइदिनु होला तपाईँहरूको सपोर्ट तपाईँहरूले होइन। हेर्नु न कति अँधेरो छ चारैतिर। त्यही हो है। ल नेक्स्ट भिडियोमा भेटौँला है त है। Bye guys.